लामो मैले कुदाउनु मात्र हो क्या, दुःख मात्र हो क्या मेरो। So hello everyone, new day new vlog। अनि फेरि म चाहिँ आज काठमाडौँ जाँदैछु होइन फेरि पनि। र आज चाहिँ यस्तो छ है वेदर चाहिँ, लाइक झरी पर्ला पर्ला जस्तो, अलि माथि माथि चाहिँ अलिकति त्यो हुस्सुले गर्दाखेरि पुरा बाटै ढाके जस्तो भइदियो, तर मैले त्यहाँ भिडियो नै बनाउनु बिर्सेछु होइन। अलिकति ढिला भयो क्या आज हिँड्नलाई नि, त्यो भएर हो। मैले चाहिँ काठमाडौँतिर पानी परेको छ भन्ने सुनिरहेको थिएँ होइन। अब I don't know होइन, त्यो कति साँचो हो कति झुटो हो, बट म भिज्छु भन्ने कुराको चाहिँ म सर्टेन छु कि। लड्ला भन्ने पिर यार, लामो कुकुर आतङ्क यो। आज म अलिक कुदाएरै हिँड्ने सोचमा छु क्या, लाइक I'm getting late होइन, त्यो भएर पनि अलिकति थोरै छिटो थोरै छिटो यस्तो छ क्या, मतलबै छैन। अन्त सुड्डोहरू आज नि यतै गएको रहेछन् दाइहरू मर्निङ वाकमा। यस्तो अब यता गएको भने मैले भेट्दिनँ होला, सो कल गरेर टाइम नगरौँ, अलि ढिलै भइरहेछ, बरु सकेसम्म छिटो पुगौँ। चलाइ नै यस्तो भइसक्यो, यस्तो लामो बाइक जुन भयो भने के म्याटर गर र। र बालकलावा किन्नु पर्यो नि, लामो बालकलावा नकिन अलिकति कस्तो भन्दाखेरि अप्ठ्यारो हुने कि। म यति ढिलामा छु कि लाइक ओह्रालोमा सम्म कुदाउनु पर्ने मेरो स्थिति आइरहेको छ है अहिले चाहिँ। लाइक अब के भन्नु मैले, पानी ल्याएर आउँदाखेरि चाहिँ मिठो चुप्छ जस्तो छ, जाँदाखेरि चाहिँ लगभग नभिजेला कि। आज चाहिँ रेकर्ड पनि पुरा हुन्छ कि हुँदैन, स्टोरेज चाहिँ धेरै थिएन यो मेमोरीमा। अझ मैले 4Kमा नि गरेको छैन कि 1080pमा गरेर हालिरहेको छु भिडियो पनि होइन। अब मेमोरी खास कति 128 जिबी हो क्या अरे, त्यो भएर नि हो क्या समस्या त्यहाँ आयो। हुन त फेरि यो क्यामेरा चाहिँ लाइनिङ मेमोरीहरू राम्रो नै हुनुपर्छ, नत्र भने त्यो लाइक भिडियोहरू ल्याग हुने अथवा आधामै बन्द हुने त्यस्तो त्यस्तो इस्युहरू हुन्छ कि। त्यो भएर चाहिँ लाइक हाई स्पिड त्यो रिड एन्ड राइट स्पिड चाहिँ अलिकति हाई हुनुपर्छ भन्ने मेरो सोचाइ बुझाइ। त्यही भएर मैले 128 जिबी मात्र लिएँ। त्यो अहिले त मेमोरी नै महँगो छ नि त, कहिलेतिर ल्याएको छु मैले मेमोरी पनि यति चाहिँ अब 128लाई पहिला पहिला भएको भए यस्तो यतिमै आउँथ्यो होला, 256 512 नै आउँथ्यो होला सायद यसको प्राइसमा। कस्तो बढ्यो यो प्राइस पनि मेमोरीहरूको। यही हिसाबले जाने हो भने त क्यामेराभन्दा महँगो मेरो मेमोरी कलेक्सन होला जस्तो छ। अनिखेरि सिरियसली अलिकति थोरै थोरै ठाउँ दियो भने चाहिँ ओभरटेक गर्थेँ भन्ने मेरो सोच। कि म 22 मिनटमा भक्तपुर पुग्छु त, ए भक्तपुर कोटेश्वर। नै पर्ने हुन्छ। आमामामा के हो यस्तो, यो भाइका लोचा हो क्या भन्दै हो कि के? ल लामो कति हो यो, ल कति हो कुकुर मासला के हो यो मुन्ना, कस्तो उकालो ओभरटेक गर्न थाल्यो यसले। उकालो भन्दा नि नदिने ठाउँमा के, उकालोमा त उकालोमा ओभरटेक गरेर थोरै ओभरटेक गर्नै पर्ने हुन्छ। Because I'm getting late. टर्निङमा चाहिँ नगएर भने हेत्तेरिका यो खच्चड बिस्तारै हिँड। सकेसम्म छिटो जाउँ भन्ने मेरो सोच, किनकि गेटिङ अति नै ढिला क्या अहिले चाहिँ। के गर्नु, ओभरटेक नगर भन्नु पनि सुकै छैन, आज थोरै ढिला भइरहेछ कि।
के गर्नु, बिस्तारै चलाउने आज वातावरण अलि छैन। अब हाइवे छ त 10 मिनटमा पुग्थ्यो कि म भन्ने मेरो सोच। सकेसम्म कुदाउनु पर्ने स्थिति आज। आज कुकुरै धेरै हो कि मैले देखा धेरै हो कि आज चाहिँ के भइरहेको यस्तो, जहाँ पनि कुकुरै कुकुर मात्रै देखिरहेको छु भने अघिदेखि। अनि अलिकति टायर बत्या बत्या जस्तो लागिरहेको छ कि मलाई पछाडिको, के हो के हो खै चेक गराउनु पर्ने। यसो पनि छैन, त्यति टाइम पनि छैन। म वास गराउँदा हावा चेक गर्छु भनेर बसेँ, लामो वास गराउने यस्तो झरी परे परेछ दिनकै पर्छ फेरि लामो, अलिकति अलिक माया लाग्ने के त्यो वास गराउनु दिनकैमा उस बाइक पनि के यस्तो झ्याउ हुन्छ नि लामो यस्तो। फेरि प्रायः साँझ साँझमा पानी परिदिन्छ, अनि साँझ साँझमा पानी परेपछि झन् वास गराउनु यत्तिकै नै कुरा भएन क्या, त्यो धोयो धुने बित्तिकै अनि फेरि बाइक जस्तो त्यस्तै भने जस्तो हुन्छ। एकचोटि कोटेश्वर गयो, त्यसपछि म एक कप चिया खान्छु, अनि त्यसपछि सोध्छु म अरू के हुन्छ कस्तो हुन्छ कसरी हुन्छ भनेर। अहिले चाहिँ म सोच्दिनँ के भन्ने यार, आँखै नहेरी पहिला बाटो काट्ने, अब लामो के भन्नु, अलिकति यस्तै झ्याउ हुन्छ के, आफूले हेरेर हिँडेन भने त कति ठाउँमा जोतिन्छ जोतिन्छ क्या यो। अब आफ्नो गल्ती नभइकन पनि अब कोही आएर अब बाइकमै पऱ्यो भने पनि बाइकवालाकै गल्ती हो। लामोले साइड लाइटै देखाएन यार, मतलबै छैन यत्रो बसलाई पनि। बाइकको त कुरै छोडिदिउँ न, इनड्राइभ गर्नुपर्छ क्या यार, मान्छे मान्छे मात्रै देख्छु म त। फोन होल्डर ल्याएन नत्र त गरिदिन्थेँ म त लामै चिज। अनि फेरि भिडियोको title be like inDrive on KTM Duke. यस्तो नि हुन्छ। निस कलेज रे, म छिटै आइसकेको छु, लाइक 7 मिनट यहाँ भने। ल अब यस्तो छ है। बा 82 प 9439। What is this behavior? No mirror छ, नो हेलमेट छ, एन्ड मैन। अब वर्कसपकै भनौँ भने पनि वर्कसपको भने अब यो त हाइवे नै भयो त नि, अलिक भित्री बाटोमा चलाए पनि एउटा कुरा, हाइवेमै पुरा बिना हेलमेट बिना मिरर अर्ली मर्निङ दिएको छ। यही कारण है wear helmet, you never gonna know कहिले कसको भिडियोमा यसो हाइलाइट भइन्छ भनेर। त्यही भएर चाहिँ सकेसम्म होइन कम्पलसरी नै हेलमेट चाहिँ लाउनुपर्छ है। लामो गाडी त्यति हिँडेर त्यहाँबाट बाटो क्रस गर्दै हो भने कस्तो सजिलो हुन्थ्यो होला के। अब बाटो बन्दैछ भने एक्सक्युज पनि के दिनु, त्यहाँ त पुरै त्यो पछि पनि त त्यहाँनिर जेब्रा क्रसिङ हुने होइन नि त नि, यहीँ यो पछाडिपट्टि यो जुन खाली एरिया छ त्यहीँ नै हुने हो नि त नि। मान्छेहरूलाई मतलबै छैन, चिल गेटिङ लेट। तर उफ, त्यहाँ फेरि फोटो खिच्न रेडी छ के, स्पिड क्यामेरा हो कि त्यो लाइक गाडीहरूको इन्ट्री रेकर्ड राख्ने क्यामेरा हो थाहा नै भएन। सिचुएसन अनुसार जानु हुन्थ्यो, अब सिचुएसन त्यस्तो भएन के, खिचिहाल्छ फोटो। लामो म्यान म्यानै गर्न हान्नु खोजिरहेको छ त्यहाँ मामाहरू त, बिस्तारै जानुभयो नि भइहाल्यो। तिनजनालाई मुर्गा पारिसकेको छ। देख्दा देख्दै नि के कुदाउनु, एक्सिडेन्टली पऱ्यो भने पो अलग कुरा त। ऊ यहाँ भर्याङ यस्तो भर्याङमा हुन्छ है यहाँनिर, यो मलाई चाहिँ थाहा छ। त्यही भएर उताबाट आउँदा त्यहाँसम्म चाहिँ कुदाउँदै आउँछु कि।
10 मिनटमा पुग्नुपर्ने कोटेश्वर, तर पुगिन्छ होला, बिस्तारै गयो भने पनि पुगिन्छ होला अब त, किनकि धेरै छ जस्तो लाग्दैन यहाँबाट कोटेश्वर चाहिँ होइन। म आउनु नि राति राति आइसक्यो नि त, त्यो भएर। अब चाहिँ let's go. अब चाहिँ म बोल्दिनँ धेरै, डेस्टिनेसन आएपछि मात्रै बोल्छु। नै पऱ्यो, ढिला भइसक्यो। यहाँ गन खान पनि सकिन्छ, तर नि लामै सिधो आज खाए खाइन्छ होला, जे पर्ला पर्ला। कस्तो कुदायो यार यो त। चार्जै छ कि छैन चाहिँ हेरिएन होइन, अरू त सब ठिकै हो। किन भन्दाखेरि क्यामेराले गरिहालेँ हिँडिहालेँ, मैले फोनमा नि हेरिनँ, यादै गरिनँ। कोही लामो यार पानी परिरहेको कि यार यहाँबाट त। You can C यार, यो अर्को लेनमा त पुरा भिजा छ क्या लेन नै। Fuck no. I don't want to get wet. भन्ने के। तर नि भिज्यो भने त के गर्ने यार, यस्तो बिल्ला त्यो अर्को लेन त पुरै भिजेकै छ के। यहाँको जाम अब ए लोकल गाडीलाई यो स्योरै छैन कि कता जाने भनेर, त्यो कहिले भित्ता च्यापेछ कहिले छेउ च्यापेछ के गरे अब। And that's CF Moto MT. And there he goes. मैले भेट्टाउँदा यस्तो हुन्छ क्या अब। Stop stop stop, यस्तो नै कुद्छ क्या एमटी चाहिँ। यतिकै आउँछ होला आमा, मैले कुदाउनु मात्र हो क्या, या दुःख मात्र हो क्या मेरो। मलाई लागिरहेको थियो कि यस्तै हुन्छ भनेर। त्यो 450 सिसी र यो 200 सिसी, अनि यता यसले त रोइ रोइ पनि भ्याउँदैन क्या त्यो बाइकलाई त, जसरी कुदाए पनि कि जुन हिसाबले कुदाए पनि कुनै पनि ठाउँमा भ्याउँदैन क्या। त्यो त एडभेन्चरमा पऱ्यो नि त नि, त्यही पनि अह न हाइवे न अफरोड त अब नसोचौँ केटीएम। त्यस्तो गरुको फिल हुन्छ अहिले त, क्यामेरा पनि यस्तो नभए जस्तो फिल हुन्छ, खस्यो कि के भन्ने डर के। त्यो अब सुरु सुरुमा चाहिँ अहिले अप्ठ्यारो लाग्ने रहेछ क्या यो लाइक क्यामेरा राखेर हिँड्नु चाहिँ अलिकति कस्तो कस्तो क्या, लाइक अब खस्छ जस्तो। अनि यो क्यामेरा हेलमेट पनि गरुको के, लाइक कस्तो भन्नु अब एकदम गरुको के यस्तो फिल हुँदैछ सुरु सुरुमा। अब अहिले चाहिँ युज टु हुँदै जाँदाखेरि मलाई अब मतलबै छैन क्या यत्तिकै। 1399 99 99 रे 14,000 अलमोस्ट पुग्न लागिसक्यो होइन। अनिखेरि यो बाइक किन मैले चाहिँ साउन 21मा एक वर्ष हुन्छ। अनिखेरि म चाहिँ ठ्याक्कै टाइममा के, like nothing more nothing less के, ठ्याक्कै 8 बजे यो कोटेश्वर आइपुगेँ, ठ्याक्कै 8 बजे के। Talk about lucky, lucky के भन्नु यार, कुदाएको त्यस्तै छ। मलाई घरबाटै होइन 35 मिनट त्यस्तोमा आइपुगेँ कि यहाँनिर। I don't know कसरी आइपुगेँ म अब होइन, अन्त कुदाएको पनि त्यस्तै थियो, अब के भन्नु। लगइन गर्नु पर्ला जस्तो छ अब चाहिँ सायद।